हामीले यो परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन र सामाजिक आर्थिक रूपान्तरण गरेर समाजवादको आधार तयार पार्न, जनताको जीवन फेर्न हाम्रा कमजोरीहरूलाई पनि बुझेर त्यसलाई सच्याउन जरुरी छ। पहिलो कमजोरी के हो भने हामीले विचार र सिद्धान्तको उपेक्षा गर्न थाल्यौँ। त्यसमा विचार र सिद्धान्तलाई फेरि ध्यान दिनु पर्यो, अध्ययनको संस्कृति बढाउनु पर्यो। आज कोही विचार सिद्धान्तको अध्ययन गर्नेवाला छैन। त्यसो नगरिकन जतिसुकै कुरा मेहनत गरे पनि एकछिन हुन्छ, यो ठिक होइन। त्यसमा एउटा त्यो। दोस्रो कुरा, हाम्रो पार्टीले जो महाधिवेशनबाट, आठौँ महाधिवेशनबाट जो वैचारिक राजनीतिक कार्यदिशा तय गरेको छ, साङ्गठनिक नीति तय गरेको छ, त्यसलाई एकमुख समझदारले ग्रहण गर्नुपर्छ। सबैले आफ्नो ढङ्गले बुझ्ने होइन अथवा त्यसलाई वास्तै नगर्ने होइन। तेस्रो, हाम्रो पार्टीले विचारको विकास अझै गर्नु छ। आजको सन्दर्भमा मार्क्सवादको विकास नगरिकन हाम्रो कार्यदिशाको विकास गर्न आज जरुरी छ। भनेको आज विश्वमा विकास भएका नयाँ नयाँ घटनाहरूका सन्दर्भमा नयाँ नयाँ प्रक्रियाहरूलाई बुझेर त्यसअनुसार मार्क्सवादलाई विकास गर्न सक्नुपर्छ। त्यसैले आजको आवश्यकता विचारको क्षेत्रमा जो हाम्रो कमजोरी छ त्यसलाई सच्याउने, जो अस्पष्ट छ त्यसलाई स्पष्ट पार्ने, जो अपर्याप्त छ त्यसलाई विकास गर्नु हो। पहिलो हामीले समस्यालाई बुझ्नु पर्यो। दोस्रो, हाम्रो पार्टी विधि पद्धति, सामूहिकता, संस्थागतताको अभ्यासमा कमजोर भएको छ। व्यक्तिवाद र गुटवाद बढ्दै गइरहेको छ। त्यस कारण त्यसलाई हामीले सच्याउनु पर्यो। हरेक एउटा अध्यक्ष, पार्टीको हरेक अध्यक्षदेखि मैले वा तल पार्टी सदस्यसम्म विधि पद्धति मान्ने कुरामा एउटै हुनु पर्यो। मैले उल्लङ्घन गरे चाहिँ ठिक, पार्टीको सदस्यले उल्लङ्घन गरे चाहिँ बेठिक भन्ने हुँदैन। अध्यक्षले उल्लङ्घन गरे भने बेठिक, उपाध्यक्षले उल्लङ्घन गरे भने बेठिक, पार्टी सदस्यले उल्लङ्घन गरे भने विधि पद्धति सबैले मान्नै पर्छ, विधान लागू गर्नै पर्छ भनेर हामी जानु पर्यो। र सामूहिकतामा काम गर्नु पर्यो, संस्थागत ढङ्गले काम गर्नु पर्यो। एउटा व्यक्तिले भन्ने भरमा केही पनि हुनु हुँदैन, कमिटीले काम गर्नु पर्यो। त्यस कारणले यो कमजोर भएको छ, यो प्रणालीलाई पुनर्स्थापित गर्नुपर्छ। हामीले व्यक्तिवाद र गुटवाद धेरै झ्याङ्गिएछ। हामीले पार्टीभित्र अन्तरसङ्घर्ष हुन सक्छ, विचारको छलफल बहसलाई हामीले प्रोत्साहित गर्नुपर्छ। वैचारिक सङ्घर्ष भयो भने त्यो पार्टीलाई क्रान्तिकारीकरण गर्न त्यसले मद्दत गर्छ। तर आफ्नो स्वार्थको लागि झुन्ड बनाउने, गुट बनाउने कामले गर्दाखेरि कहिले पनि पार्टी बनाउँदैन। त्यही गुटवाद अत्यन्तै खराब कुरा। पार्टीमा विचारको सङ्घर्ष हुन सक्छ, विचारको छलफल बहस हुन सक्छ, त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ। कसैले फरक मत राख्यो भने वा नयाँ विचार राख्यो भने हामीले त्यसलाई अनदेखा गर्नु, उपेक्षा गर्नु हुँदैन वा निषेध गर्नु त झन् मिल्दै मिल्दैन। तर हामीले गुट चाहिँ बनाउनु हुँदैन। गुट र व्यक्तिवादलाई कमजोर पार्ने, वैचारिक सङ्घर्षलाई प्रोत्साहित गर्ने, विचारको बहसलाई प्रोत्साहित गर्ने, जनवादी केन्द्रितताको अभ्यास गराउने, विधि पद्धति मानेर संस्थागत ढङ्गले काम अगाडि बढाउनु तब मात्रै पार्टी बन्छ। त्यसमा हाम्रो केही कमजोरी भएको छ, समस्याहरू देखिएको छ। हामी सबैले भन्नु पर्यो गुट बनाउन आउनेहरूलाई, अब पनि गुट, यत्रो परिवर्तन ल्याउने पार्टी 64 सालमा प्रतिस्पर्धाबाट प्रत्यक्ष चुनावबाट संसदको बहुमत सङ्ख्या जित्ने पार्टी अहिले 32 सिटको सङ्ख्यामा आइपुगेको छ। र अब पनि गुट बनाएर के गर्नु? अब गुट होइन, पार्टी एकताबद्ध हुने, क्रान्तिकारी बनाउने, शक्तिशाली बनाउने, त्यसमा लाग्नु पर्यो। सबैले त्यो अपिल गर्नु पर्ने छ, आफू पनि त्यो ढङ्गले तयार हुनु। तेस्रो कुरा हाम्रो समस्या के छ भने पार्टी अलिकति भ्रष्टीकरण हुँदै गएको। जनताले पनि सोध्छन्, हामीलाई पनि सोध्छन्, तिम्रो हिजो हैसियत के थियो, आज के भयो भन्छन्। हामीले आफ्नो आचरण चाहिँ स्वच्छ बनाउनु जरुरी छ। त्यही भ्रष्टीकरणको प्रक्रियामा जति हामी प्रदूषित भएका छौँ त्यति हदसम्म हामीले आफूलाई बदल्न सङ्घर्ष गर्नै पर्छ, शुद्धिकरणको अभियान चलाउनै पर्छ। हामी काङ्ग्रेस र एमालेमा के फरक छ भनेर हाम्रो पार्टीको हामी नेता र कार्यकर्ताको बारेमा जनताले प्रश्न गर्यो भने उत्तर दिन सक्नु पऱ्यो नि। हामीले आचरण र व्यवहारमा यो फरक छ। हामी भ्रष्टाचार गर्दैनौँ, हामी कमिसन लिन्नौँ, हामी जनता ठग्दैनौँ, हामी अंशबन्डामा भाइ मार्दैनौँ, हामी आफ्नो श्रीमतीलाई मौलिक अधिकारबाट वञ्चित गर्दैनौँ, बहिनीहरूलाई मौलिक अधिकारबाट वञ्चित गर्दैनौँ। हामी चाहिँ पार्टीमै ठगी धन्दा गर्दैनौँ, पार्टीमै एकअर्कालाई खुट्टा तान्ने काम गर्दैनौँ। केही फरक त भन्न सक्नु पऱ्यो नि, बेला सक्नु परेन। त्यो यो भ्रष्टीकरणको जो प्रक्रिया छ, प्रदूषणको जो प्रक्रिया छ, त्यसको विरुद्ध आफै पनि सङ्घर्ष गर्नु पर्यो, आफूसँग रूपान्तरण हुनु पर्यो र सिङ्गै पार्टीलाई पनि रूपान्तरण गर्नु पर्यो, बदल्नु पर्यो। र चौथो हाम्रो समस्या के हो भने, जुन जनताले वर्गले हामीलाई बनायो नि, मजदुर, किसान, पिछेको क्षेत्रका जनता, गरिब, दलित, सुकुम्बासी, जनजाति, महिला, पिछडिएको क्षेत्र, थारू, मुस्लिम, मधेसी, जो उत्पीडित वर्ग र समुदायले हामीलाई बनायो, त्योसँगको सम्बन्ध कमजोर हुँदै गएको छ। अनि अलिक ठुल्ठुलासँग सम्बन्ध हाम्रो बढ्दै गएको छ। शान्ति प्रक्रियामा आएपछि र यो शान्तिपूर्ण बाटोमा आएपछि उनीहरूसँग पनि सम्बन्ध हुनु, छलफल हुनु, बहस हुनु स्वाभाविक छ। तर हामीले उनीहरूको स्वार्थलाई काम गर्ने, हाम्रो वर्ग नै त्यहाँ पुग्ने त हुनु भएन नि। त्यहाँ चाहिँ हामीले समीक्षा गर्नु पर्यो। फेरि मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनतासँग हाम्रो सम्बन्ध कसिलो बनाउनु पर्यो र उनीहरूको सँग मिलेर देश र जनताको स्वार्थमा, मजदुर किसानको स्वार्थमा, श्रमजीवी वर्गको स्वार्थमा फेरि दृढतापूर्वक काम अगाडि बढाउनु पर्यो। यो चारवटा कुराको समस्याले गर्दाखेरि हाम्रो पार्टीको, हाम्रो कम्युनिस्ट आन्दोलनको आजको मुख्य समस्या हामी के भन्छौँ भने वैचारिक सांस्कृतिक सङ्कट। आज यो वैचारिक सांस्कृतिक सङ्कट के कारणले उत्पन्न भयो त हाम्रो पार्टीमा, हाम्रो कम्युनिस्ट आन्दोलनमा भन्दाखेरि हाम्रो पार्टी र कम्युनिस्ट आन्दोलनको पुँजीवादीकरणको कारणले बुर्जुवाकरण हुँदै गयो। त्यसैले बुर्जुवाकरण पार्टी हुँदै गयो, त्यसको कारणले वैचारिक सांस्कृतिक सङ्कट देखा पर्यो। त्यो वैचारिक सांस्कृतिक सङ्कटको अहिलेको चाहिँ चारवटा ठाउँमा देखा पर्यो। यो कुरालाई हल गर्नलाई हाम्रो पार्टीले अहिलेको निष्कर्ष निकालेको कुरा के हो भने पार्टीको रूपान्तर र पुनर्गठन आजको सङ्गठनको मुख्य कार्यभार। हाम्रो पार्टी सङ्गठनको मुख्य कार्यभार के हो? साङ्गठनिक कार्यभार भन्दाखेरि हामी सबै यहाँबाट जाँदा प्रश्न भएर जानु पर्यो, पार्टीको रूपान्तर र पुनर्गठन। पार्टीको रूपान्तर र पुनर्गठन भन्नाले के बुझ्छ भन्दाखेरि चारवटा समस्यालाई समाधान गर्ने भन्ने बुझ्छ भन्ने। त्यसो हो भने हाम्रो पार्टी एकताबद्ध बनाउनु छ, क्रान्तिकारी पार्टी बनाउनु छ, शक्तिशाली पार्टी बनाउनु छ। त्यसो भयो भने नेपालको आजको राष्ट्रिय कार्यभार पुरा गर्ने काम हाम्रो पार्टीले सम्पन्न गर्न सक्छ, अहिलेको सामाजिक न्याय सहितको समृद्धिको कार्यनीतिक लक्ष्य पुरा गर्न सक्छ, आम जनताको जीवन फेरेर नयाँ जीवन दिन सक्छ, नयाँ नेपाल बनाउन सक्छ र अन्ततः समाजवाद निर्माण गर्न सक्छ। त्यो हामी ढुक्कसँग भन्न सक्छौँ, सङ्कल्पबद्ध जान सक्छौँ। आजको त्यो आवश्यकता। त्यसको सन्दर्भमा हामीले सरकारमा गएर के काम गर्ने भन्ने कुरा हामी समीक्षा गऱ्यौँ। हामीले तिनटै मोर्चाको सङ्घर्ष उपयोग गर्ने त भन्यौँ, सरकारको पनि गर्ने, सदन पनि गर्ने र जनतासँग सडकको सङ्घर्ष पनि संयोजन गर्ने भन्यौँ र त्यस नीति अन्तर्गत हामी सरकारमा गयौँ। तर सरकारमा गएको कामको समीक्षा सबै गरेर हामीले निकालेको निष्कर्ष के हो भने केही काम त हामीले गऱ्यौँ, तर सरकारले गर्नुपर्ने जस्तो र आर्थिक समृद्धिको क्षेत्रमा तीव्रता दिनुपर्ने स्तरको काम हामीले गर्न सकेनौँ भन्ने निष्कर्षमा निकालेर हामी यसो पटक सरकारमा जानुभन्दा अगाडि सुशासन पहिलो शर्त हो नेपालको विकासको लागि भन्यौँ। भ्रष्टाचारलाई नियन्त्रण नगरिकन, भ्रष्टाचारीहरूलाई कारवाही नगरिकन, राज्य लुट्ने ठग्ने दलालहरूलाई कारवाही नगरिकन, दलाल पुँजीवादलाई हामीले अन्त्य नगरिकन नेपालको सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिको प्रक्रिया अगाडि बढ्नै सक्दैन। त्यस कारण हामी सरकारमा जाने हो भने पहिलो शर्त हो भ्रष्टाचार विरोधी सुशासनको अभियान भन्ने निष्कर्ष निकालेर हामी सरकारमा गयौँ। अनि सरकारमा गएपछि हामीले पहिलो निर्णय के गर्यौँ त भन्दाखेरि हामीले पहिलो निर्णय गर्यौँ, हाम्रो अहिलेको मुख्य कार्यभार चाहिँ सुशासन, समृद्धि र सामाजिक न्याय हो। यो हामीले पहिलो सुशासन नभए समृद्धि हुँदैन भन्यौँ। समृद्धि पनि कस्तो प्रकारको समृद्धि, कस्तो प्रकारको विकास, त्यसलाई पनि परिभाषित गर्यौँ। विकास त विकास, राजधानी झिलिमिली हुने, ठुल्ठुला सहर झिलिमिली हुने, गाउँ नगर पिछडेको क्षेत्रमा विकास नपुग्ने विकास हामीले खोजेको विकास होइन। विकास समानुपातिक ढङ्गले देशव्यापी पुग्नु पर्यो। अर्को, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, त्यस्तो प्रकारको विकास पनि हामीले खोजेका होइनौँ। धनीले पनि विकास।
लाभ प्राप्त गरौँ, तर मुख्यतः गरिबमुखी विकास होस्, जनमुखी विकास होस्, आम श्रमिक जनताले त्यो विकासबाट लाभ प्राप्त गरोस्, जनताको जीवन फेरियोस्, धनी र गिराको खाडो कम होस् र नयाँ नेपाल निर्माण होस्, त्यस्तो प्रकारको विकास। त्यो विकास गर्नका निम्ति हामीले यो नारा दियौँ, सुशासन, समृद्धि र सामाजिक न्याय, जसले मात्रै समाजवादको आधार तयार पार्न सक्छ भन्ने। त्यसपछि हामीले के काम गर्यौँ त? तपाईँहरूलाई त थाहा हुने भयो, जनतालाई पनि थाहा भएको छ। हामीले मन्त्री परिषदको पहिलो बैठकबाट यो निष्कर्ष निकालिसकेपछि म पनि त्यो सरकारमा उप प्रधानमन्त्री गृहमन्त्रीको हैसियतमा थिएँ। पहिलो निर्णय मैले गृह मन्त्रालयमा गएर के गरेँ तपाईँहरूलाई थाहा छ। हरेक गृहमन्त्रीले आर्थिक सहायता, चन्दा, पुरस्कार वा सुराकी खर्च भनेर केही लाख रुपियाँ प्रत्येक महिना हिसाब किताब देखाउनु नपर्ने गरी, बिल भरपाई केही देखाउनु नपर्ने गरी कानुनी रूपले नै लिन पाउने गरिआए। मैले पहिलो दिनमा के घोषणा गर्ने भने राज्यको पसिना, जनताको पसिनाबाट सङ्कलन भएको राज्यको राजस्व हिसाब किताब देखाउनै नपर्ने, बिल भरपाई देखाउनै नपर्ने गरी कुनै मन्त्री वा सचिवले कसैले खान पाइँदैन, त्यस्तो कानुन र नियमले ठिक छैन भनेर पहिलो दिनै त्यो मैले खारेज गरिदिएँ। मैले गृहमन्त्रीले हरेक महिना 15 लाख लिन पाउँछ। म करिब 11 महिना गृहमन्त्री भएँ, मैले ल्याएर 1.75 करोड मेरो खल्तीमा आयो, तर मैले जनताको पैसा, पसिनाको पैसा लुट्न पाइँदैन भनेर पहिलो दिनै खारेज गरिदिएँ मैले रक्षा गरेँ। हामी फरक छौँ माओवादी भन्ने कुरा व्यवहारबाट पुष्टि हुनु पर्यो नि। हिजो फरक देखायौँ किनभने हामीले गणतन्त्रको निम्ति लड्यौँ, हामीले संहिताको निम्ति लड्यौँ, हामीले समावेशिक अधिकारको निम्ति लड्यौँ, सामाजिक न्यायका केही अधिकारहरू, मौलिक अधिकारहरू संविधानले स्थापित गर्यौँ, त्यो देखियो। त्यसपछि देख्नु पर्यो, त्यसपछि तिमीहरू क्रान्तिकारी नै छौ, तिमीहरू स्वच्छ नै छौ, आफै लुटपाट भ्रष्टाचारमा संलग्न हुँदैनौ, जनताको निम्ति काम गर्छौ र स्वच्छ हुन्छौ भन्ने कुरा व्यवहारबाट हामीले पुष्टि गर्यौँ। हामीले त्यसरी काम गर्यौँ। अहिले पनि अब यहाँ अहिले हाम्रो देख्नु भएन, नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अहिले रे, उहाँले दान भन्दै करिब 1 अरबको जग्गा आफ्नो पार्टीको केन्द्रीय कार्यालयको लागि लिने कोसँग लियो त भन्दाखेरि हामीले कारवाही गरेर विशेष अदालतले 2 वर्ष कैद र बिगो जरिवाना तोकेको मान्छेसँग लियो। यही हो दान। तर मैले नै व्यवहारमा के गर्छु भने उपहार कुन हदसम्म लिने हो व्यक्तिगत रूपले, त्यसको सीमा बाँधिएको छ। मैले अस्ति म भौतिक पूर्वाधार मन्त्रालयमा पनि थिएँ मन्त्री केही महिना। एकजना ठेकदार, विदेशी ठेकदार मलाई भेट्न आयो। मैले ठेकदारलाई भेट्ने सन्दर्भमा के नीति बनाएको थिएँ भने म एक्लै भेट्दिनँ, दोस्रो म बाहिर भेट्दिनँ, मन्त्रालयमा मात्रै भेट्छु र मेरो सम्बन्धित कर्मचारी राखेर मात्रै भेट्छु भनेर नीति बनाएँ। त्यो व्यवहारमा लागू गरियो। मैले त्यो विदेशी ठेकदार आउँदाखेरि मैले कुराकानी गरेँ। उसले लास्टमा के भन्यो अन्तमा भने सानो उपहार थियो भने। मैले के भने भने तिम्रो उपहार के हो पहिला देखाऊ, मेरो नीति छ महँगो उपहार म लिन्न भनेपछि बिचरा उसले एउटा कप ल्याइदिएको रहेछ, ए राम्रो त्यो बक्समा, अनि कप एउटा देखायो, त्यसो भए त हुन्छ भनेर मैले लिएँ। एकजना ठुलो उच्च सरकारी कर्मचारीले मलाई एकपटक एउटा उपहार ल्याइदिएको रहेछ, अलिक महँगो पर्ने नै गरी। अनि मेरो स्वकीय सचिवसँग सोधेछ डराइ डराइ, होइन उहाँ त कडा हुनुहुन्छ, यो उपहार दिन मिल्ने हो कि होइन भनेपछि तपाईँले यो भन्नुभयो भने उहाँ रिसाउनु, तपाईँ फर्काएर लिएर जानुहोस् भनेर फर्काएर लिएर जानुहोस्। अनि हामीले के लिने के नलिने भन्ने कुरा हामीले एउटा सीमा राख्नु पर्यो। उपहार पनि घुस त लिनै भएन, कमिसन त लिनै भएन, राज्यलाई लुट्ने ठग्ने काम के गर्ने भएन। हामी अरूभन्दा भिन्न हौँ होइन, अरूले त गरेको छ, हामीले किन नगर्ने भन्यो भने हामी ठिक चाहियो त यो देशमा, काङ्ग्रेस एमाले ठिक छैन। त्यसैले हामीले सरकारमा गएर यसरी काम गर्यौँ। त्यसपछि तपाईँहरूले सुन्नु भएको छ भुटानी शरणार्थी काण्ड। आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, विदेशको शरणार्थी बनाएर तिनीसँग पैसा खाएर चाहिँ पैसा कमाउने मेथोमा राज्यको गृह मन्त्रालयकै कब्जा गरेका मन्त्री सचिव लाग्ने काम गरेको देखियो। त्यसपछि त्यसको अनुसन्धान गऱ्यौँ। त्यतिखेर पहिला उपप्रधानमन्त्री भएका, त्यतिखेर संसद भएका, पहिला गृहमन्त्री भएका, त्यतिखेर पहिला गृह सचिव भएका, अहिले पनि सचिव भएका र ठुल्ठुला अरू दलालहरू त्यसमा संलग्न भएको देखेपछि त्यसको निम्ति कारवाही गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, हाम्रै गठबन्धनको नि मुख्य पार्टीको सभापति पनि मुख्य नजिकको हिजो गृहमन्त्री भइसकेका मान्छे कारवाही परे, अर्को पार्टीको उप प्रधानमन्त्री भइसकेका मान्छे अहिले पनि संसद भएका मान्छे कारवाहीमा परे, त्यतिखेर सचिव भइसकेका मान्छेहरू कारवाहीमा परे। ठुल्ठुलो कारवाहीको प्रक्रिया हामीले के ख्याल गरेनौँ भने हाम्रो सरकार के होला, गठबन्धनको सरकारमा के अरे व्यक्तिहरू मात्र नै कारवाही गर्दाखेरि के होला भनेर हामीले ख्याल गरेनौँ। ठिक कि बेठिक, राज्य लुटिया छ कि छैन, ठगेका छ कि छैन, भ्रष्टाचार गरेका छ कि छैन, त्यो हेर्ने हो भनेर हामीले कारवाहीको प्रक्रिया अगाडि बढायौँ। त्यस पछाडि अर्को काण्ड सुन्नुभएको छ तपाईँहरूले, ललिता निवास काण्ड। ललिता निवास भनेको राजधानीको मुटु बालुवाटारमा प्रधानमन्त्रीको सरकारी आवाससँगै पहिला ललिता निवास भनेर राणाहरूले बनाएको नाम दरबारको, त्यहाँ चाहिँ सरकारी जग्गा छ। त्यो सरकारी जग्गा त ठुला नेता, दलाल, कर्मचारी मिलेर त सबै व्यक्तिको नाममा खाए। त्यसपछि त्यसको विरुद्ध पनि हामी अनुसन्धान थाल्यौँ, ठुल्ठुला व्यक्तिहरू कारवाही गरे। अहिले नेकपा एमालेलाई जग्गा दान दिने भन्ने हामीले नै पक्रेर हिरासतमा राखेर मुद्दा चलाएको व्यक्ति हो र विशेष अदालतले 2 वर्ष कैद र जरिवाना तोकेको व्यक्ति हो। अहिले सर्वोच्च अदालतमा पनि मुद्दा छ। अनि प्रधानमन्त्रीले अदालतले फैसला गरेर दोषी ठहर गरेको व्यक्तिको का सन्दर्भमा दान भन्दै दिने, योभन्दा ठुलो भ्रष्टाचार के हुन्छ? हामीले त्यो कारवाही अगाडि बढायौँ र अन्तत पछाडि यस्तो वातावरण निर्माण गऱ्यौँ कि त्यो जग्गा खरबौँको जग्गा, अरबको होइन, खरबको सरकारी जग्गा व्यक्तिले चाहिँ आफ्नो बनाएका थिए, दलालहरू सबै मिलेर, कर्मचारी मिलेर, राजनीतिक पार्टीका नेताहरू मिलेर सब सरकारको नाममा ल्याइयो। अहिले सरकारको नाममा आयो। त्यो हाम्रै पार्टीले त गर्यो, अरू कसैले गरेको थिएन त्यसमा, अरू कसैले त गरेको थिएन, अरू कसैबाट त्यो सम्भव थिएन। अर्को पनि सुन्नु भएको छ होला तपाईँहरूले, बाँसबारी छाला जुत्ता कारखाना सरकारले निजीकरण गर्यो। पहिला काङ्ग्रेसले धेरै 46 सालको परिवर्तन पछाडि सरकारी कल कारखानाहरू निजीकरण गर्यो, उद्योग धन्दाहरू निजीकरण गर्यो। त्यो निजीकरण गर्दा बाँसबारी छाला जुत्ता कारखाना पनि निजीकरण गरेका थियो। निजीकरण त गर्यो, त्यो गलत त ठिकै थियो। निजीकरण गर्दा त्यो जग्गा, त्यो सम्पत्ति निश्चित कामको लागि प्रयोग गर्ने भनेर दिया हुन्छ। त्योभन्दा फरक प्रयोजनको लागि एउटा स्कुल चलाउनलाई प्रयोग गरिरहेको छ। त्यो हामीले अनुसन्धान गर्दै जाँदाखेरि फेला पार्यौँ र कसले गरेको रहेछ त्यो भने नेपालको सबभन्दा धनी भन्ने परिवारले गरेको रहेछ। त्यसपछि त्यहाँ अनुसन्धान गरेर त्यहाँ हामीले कारवाही गऱ्यौँ, पक्र्यौँ, मुद्दा चलायौँ र त्यो पनि जग्गा सरकारको नाममा ल्याइ छाडियो, त्यो पनि सरकारको नाममा आइसक्यो। अब अहिले मुद्दा थियो सरकारको नाममा जग्गा आइसक्यो, त्यो मुद्दा चाहिँ नचलाउने भनेर निर्णय गरेर के सरकारले हक छ, त्यसो गर्न मिल्छ? त्यही हो, भ्रष्टाचार गर्न दिन्न भनेको केही त हुनु पर्यो नि, नैतिकता भन्ने केही हुन्छ। हामीले यस्तो काम गर्यौँ। हामीले सुन लगायतका तस्करी कारमा कोही भनेन, जो जो संलग्न छ, जुनसुकै पार्टीको संलग्न छ, हाम्रै संलग्न छ भने पनि कारवाही गर्ने भन्ने प्रक्रियालाई अगाडि बढायौँ। तपाईँहरूलाई थाहा छ सबभन्दा गरिबहरूको सन्दर्भमा के गर्ने त भनेर हामी मन्त्री परिषदमा गएको, मैले गृह मन्त्रालय समाएको पहिलो दिनै हामीले मिटर ब्याजी समस्याको समाधानको निम्ति महत्त्वपूर्ण कदम चाल्यौँ। मिटर ब्याजी भनेको तपाईँहरूलाई थाहा छ, विशेष त यो तराई मधेसमा बढी छ। 25,000 ऋण लिने आफ्नो समस्या परेर 10 लाखको कागज गराउने महाजनले, साहुकारले 25 लाखको घर गढेरी रजिस्ट्रेसन पास गरेर लिने, 25,000 ल्याएको तमसुक गरेको 10 लाख तिरिसक्यो, न तमसुक च्यातिन्छ न 25 लाखको घर गढेरी फिर्ता गर्छ, घरबार बिन बिचल्ली बनाइदिएको अवस्था, हजारौँ हजार गरिब किसान। त्यसको सन्दर्भमा हामी आयोग बनायौँ, त्यसो त नयाँ कानुन ल्यायौँ। त्यसमा सबै प्रमुख जिल्ला अधिकारीको कार्यालयमा सहजीकरण समिति बनायौँ। आयोगमा 26,000को उजुरी आयो। कानुन र आयोग मार्फत हामीले सहजीकरण समिति बनाएर 5,000लाई त्यसबाट मुक्त गऱ्यौँ। उनीहरूले जग्गा पाए, थमसुक च्यातियो। त्यसपछि यो सरकारले सबै काम ठप्प गरेको छ। अहिले मिटर ब्याजी समस्या फेरि कायमै छ, त्यो पनि अहिले भर्खर हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेर के निर्णय गर्यो भने यो मिटर ब्याजी पीडितलाई न्याय दिने हाम्रो अभियान हामी सरकारबाट बाहिर हुँदा पनि हामी छोड्दैनौँ भनेर मधेस प्रदेशमा प्रदेश स्तरको एउटा सङ्घर्ष समिति बनाउने, अरू जिल्लामा पनि जहाँ जहाँ यो समस्या छ त्यहाँ पनि जिल्ला स्तरीय सङ्घर्ष समिति बनाउने भनेर निर्णय गरेको छ। त्यस कारण हामी उत्पीडित वर्ग र समुदायमाथिको मुद्दा पनि छोड्दैनौँ, हामी सङ्घर्ष गरिसकेका छौँ। किन हामी सरकारमा भएको बेलामा हामीले के गर्यौँ त? निचोडमा भन्दा जसुकै ठुलो धनी व्यक्ति होस्, जतिसुकै शक्तिशाली ठुला राजनीतिक नेता होस्, जतिसुकै ठुलो कर्मचारी होस्, तिनले भ्रष्टाचार गरेका छन्, तिनले राज्य लुटेका छन्, तिनले ठगी गरेका छन्, तिनले कानुन उल्लङ्घन गरेका छन् भन्ने तिनलाई कानुनको दायरामा ल्याइ छाडिन्छ, सजाय दिइ छाडिन्छ, त्यो जहिलेसुकै गरे होस् भन्ने कुरा स्थापित भयो। नेपालमा 7 साल पछाडि कुनै सरकारले गरेको थियो भने त्यो हाम्रै पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको, म गृहमन्त्री भएको सरकारले यो कुरा त स्थापित छ नि, कसरी नकार्न सक्छ? हामीले शिर ठाडो गरेर भन्न सक्छ। यो त्यस्तो पार्टी हो हाम्रो पार्टी। त्यसकारणले हामीले अहिलेको यो कार्यभार राष्ट्रको जो कुरा गर्नु छ त्यसको निम्ति अहिले जुन जनतामा सकारात्मक धारणा हामीप्रति पैदा भएको छ, जनतामा सकारात्मक धारणा छ, पार्टीका साथीहरू पनि पहिलाको स्थिति त होइन है, पार्टी त अब अलि ज्यान आयो पार्टीमा भन्ने भाव पैदा भएको छ, ऊर्जा छ, उत्साह छ, सक्रियता पैदा भएको छ भने अब हामीले नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाउने, क्रान्तिकारी बनाउने र शक्तिशाली पार्टी बनाउने काममा लाग्नु छ। त्यसको निम्ति हो यो सम्मेलन। सम्मेलन गर्यो, एउटा कमिटी बनायो, फेरि गयो भने पनि काम छैन। होइन, हाम्रै अहिले के गर्नुहुन्छ तपाईँलाई नयाँ नेतृत्व निर्माण गर्दा मलाई थाहा छैन। हाम्रो उपकमरेमा पनि हुनुहुन्छ प्रतीक्षा चिन्डाली, उहाँ विकासको निर्माणको निम्ति त्यतिकै भुटुटी काठमाडौँ जानुहुन्छ, के गर्न सकिन्छ भनिरहनु भएको छ। पार्टी निर्माणको निम्ति त्यत्तिकै हुनुहुन्छ। अरू साथीहरू पनि नयाँ ढङ्गले जान तयार भएको मैले देखिराखेको छु। विद्यार्थीहरू नयाँ ढङ्गले सक्रिय भइराखेका छन्, युवा साथीहरू पनि अलिक सक्रियता देखिरहेको छु। तर अब फड्को मार्ने गरी योजनाबद्ध सक्रियता चाहियो। पार्टीको अहिलेको सम्भावना के हो, पार्टीको कमजोरी के हो र त्यो सम्भावना पक्रेर कमजोरी सच्याएर आजको देशले माग गरेको पार्टी कसरी बनाउने ताकि शहीदहरूको सपना पुरा गर्न सकियोस् भन्ने किसिमले अब जानु। त्यसो गर्दा तपाईँहरूले हाम्रो अगाडि भएको 5वटा कार्यभारलाई मैले फेरि दोहोऱ्याउन चाहन्छु। त्यो पुरा गर्ने हो हामीले, अरू कसैले पनि सक्दैन भनेर बुझ्नु पर्यो। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानको हितको रक्षा गर्ने, त्यसको निम्ति राष्ट्रिय एकतालाई मजबुत बनाउने। दोस्रो, यो अधिकार, यो उपलब्धि, यो परिवर्तन जो हामीले लडेर ल्यायौँ त्यसमाथि पनि खतरा कायमै छ। त्यो अपहरण हुने हो कि खोसिने हो कि भन्ने खतरा कायम छ, त्यसलाई जसरी रक्षा गर्ने। तेस्रो, शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पुरा गर्नु पर्यो हामीले। त्यो भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर पीडितहरूमाथि न्याय दिने गरी समग्रमा शान्ति प्रक्रिया पुरा गर्नु पर्यो। तर अहिले कहाँ रोकियो त भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग बनाउने सिफारिस समिति नै विघटन भयो। सिफारिस नगर्ने हामी सरकारलाई भनिराखेका छौँ, छिटोभन्दा छिटो त्यो सिफारिस समिति गठन होस् र सिफारिस समितिको आधारमा अधिकार सम्पन्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन होस् र शान्ति प्रक्रियाको बाँकी काम पुरा होस्। यसको निम्ति पनि हामीले पूर्ण मेहनतका साथ दबाब दिएर अगाडि बढ्नु छ।
र चौथो मैले अघि नै भने आजको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण विकास र समृद्धिको कार्यभार हो। त्यसको निम्ति सुशासन, समृद्धि र सामाजिक न्यायको नारालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गर्नु छ। सरकारमा नगए पनि दबाब त्यही लागि हुन्छ। र पाँचौँ हो समाजवाद निर्माण। यो राष्ट्रिय कार्यभारलाई पुरा गर्ने गरी आफूलाई हामीले तयार गर्नुपर्ने हुन्छ। तर अहिलेको सरकार हामीले अघि त्यो गरेको राम्रो कामहरूलाई विस्थापित गरेर त्यसबाट डराएर हामीलाई हटाएर बनेको सरकार हो। कसरी बनेको सरकार भन्दाखेरि अब भ्रष्टाचार गर्ने उनीहरूका सहयोगीहरूलाई, उनीहरूका मान्छेहरूलाई कारवाही गर्दाखेरि तिनलाई रक्षा गर्नु पर्यो उनीहरूलाई। अनि त्यो भ्रष्टाचारीहरूमाथि थप अनुसन्धान गर्दै गयो भने आफू समेतमाथि आइपर्ला भनेर आफूलाई पनि जोगाउनु पर्यो। भ्रष्टाचार गरेर बसिराखे सरकारमा आफू छैन भनेपछि त्यो भ्रष्टाचारको तलतलले चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो बनायो र फेरि भ्रष्टाचार गर्ने ठाउँ चाहियो भनेर उनीहरू त सरकारबाट भ्रष्टाचार गर्ने, ठग्ने, लुट्ने, दमन गर्ने, शासन चलाउने अस्त्र ठान्छन्। हामी जनताको परिवर्तन र सेवाको माध्यम ठान्छौँ होइन। त्यस कारणले भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारमाथिको अनुसन्धान बढ्दै आफूमाथि पनि आइपुग्छ भनेर आफ्नो पनि बचाउ गर्न र भ्रष्टाचार गर्ने थप ठाउँ छेउ गर्न निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनायो भन्ने कुरा पुष्टि भइसक्यो। त्यो लाजै मर्नु, लाज भन्ने पनि केही हुन्छ नि, लाजलाई पनि लाज लाग्ने गरी काम गरिरहेको छ सरकारले। तपाईँले थाहा पाउनुभयो, अघि मैले दान दक्षिणाको कुरा त गरि नै सकेँ। त्यो प्रदेश कोशी प्रदेशको सरकारको एकजना मन्त्रीले दुई तिनजना युवाहरूसँग जो रोजगारी पाएनन्, अब पैसा तिरेर भने पनि जापान जानु पर्यो क्यारे भनेर खोज्दै जाँदा त्यो मन्त्रीले म मिलाइदिन्छु भनेछन् र तिनीहरूसँग पैसा पनि खायो, आफ्नो टिकट पनि तिनीहरूलाई हाल्दै भन्यो र तिनलाई लिएर जापान गरेछ। जापान सरकारले पत्ता लगायो यो त अवैधानिक छ भनेर, यो संशयपूर्ण छ भनेर जापान सरकारले फर्काइदियो। फर्काएपछि यहाँ मिडियाहरू सबैले थाहा पाए। थाहा पाएपछि मिडियाले लेखिसकेपछि उनीहरूलाई बल्ल बल्ल पछि पक्राउ गर्यो। अहिले के गर्यो थाहा छ? त्यसै भने होइन, हामीले पूर्वाग्रह राखेर हामी कुरै गर्दैन हाम्रो पार्टी। अहिले त त्यो रोजगारीको निम्ति आफ्नो पैसा तिर्ने, आफ्नो टिकट पनि आफैले मिलाउने, त्यो काम मिलाइदिन्छ कि भनेर मन्त्रीलाई घुस खुवाउने, पैसा दिने, त्यो युवाहरूलाई चाहिँ कारवाही गर्ने मुद्दा चलायो, त्यो मन्त्रीलाई चाहिँ छोडिदियो। यो सरकार लाजको पनि लाज हुँदैन भनेको पुष्टि गर्ने सरकार हो के। त्यसलाई यस्तो खालको काम गरिरहेको। अब अहिले अध्यादेश जारी गरिरहेको छ। संसद बोलाउने बेलामा संसद पछाडि ढकल्दै लैजाने बैठक, अनि संसद नभएको बेलामा देशमा अप्ठ्यारै पर्यो, अहिले केही काम नगरी नहुने भयो भन्ने बेलामा अध्यादेश जारी गर्नुपर्ने संविधानको प्रावधानलाई दुरुपयोग गरेर 6-6 वटा अध्यादेश जारी गर्यो। अनि यो सरकार कस्तो सरकार भने तिनवटा यसको विशेषता छ क्या। यो निरङ्कुश सरकार हो, अध्यादेश शासन गर्ने सरकार हो। अब यो सामाजिक सञ्जाल सम्बन्धी अहिले अध्यादेश विधेयक पनि आएको छ। सामाजिक सञ्जालको दुरुपयोग पनि केही भएको छ, त्यसलाई नियमन गर्नुपर्छ भन्नेमा हाम्रो पार्टी प्रष्ट छ र हाम्रो सरकार हुँदाखेरि पनि त्यसलाई नियमन गर्न सन्दर्भमा हामीले छलफल गरेका थियौँ। तर अहिले कस्तो आयो त भने सामाजिक सञ्जाल प्रयोग गर्ने, स्ट्याटस लेख्ने, फेसबुकमा स्ट्याटस लेख्ने, ट्विट गर्ने मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, लाइक 2 वर्ष कैद र कति कति सजाय बोल्ने आँट नै नहुने भयो। अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई पुरै निषेध गर्ने, लोकतन्त्रमाथि हत्या गर्ने काम गर्न खोजिँदैछ। नियमन गर्ने पक्षमा हामी छौँ, तर नियमन गर्ने भनेको घाँटी निभाइदिने होइन, नियमन गर्ने भनेको बोल्नै नदिने होइन, नियमन गर्ने भनेको लोकतन्त्रको हत्या गर्ने होइन नि। यस्तो काम गर्दैछ सरकार। त्यस कारण यो सरकारको तिनवटा विशेषता, यो निरङ्कुश हो, यो भ्रष्टाचारको रक्षक र भ्रष्टाचारी हो, र यो छलछामपूर्ण सरकार हो। यो सरकार बन्ने बेलामा दुईटा ठुल्ठुला पार्टी मिलेर सरकार बनायो। यो संसदीय मूल्य परम्पराको विरुद्धको कुरा हो। पहिलो पार्टी दोस्रो पार्टी मिलेर सरकार बनायो, बनाएकै थियो। अब त्यो बनाए किन बनायो भने प्रश्न गर्छ भनेर उनीहरूले के ल्याएको भन्ने कुरा भने संविधान संशोधन गर्न पर्नेछ, त्यो संविधान संशोधन चाहिँ हामी दुईटा पार्टी मिलेपछि मात्रै सम्भव छ भनेर संविधान संशोधन गर्नु भनेर ल्यायो।
त्यसपछि संविधान संशोधन गर्ने नियत के ल्यायो त बाहिर? जुन दिन हस्ताक्षर भयो सरकार गठन गर्ने भनेर, त्यही दिन यसको संविधान सभा संशोधनको एजेन्डा भनेर के ल्यायो भने समानुपातिक समावेशी हक अधिकारलाई कटौती गर्ने, त्यसमाथि आक्रमण गर्ने ल्यायो। संसदमा, सङ्घीय संसदमा समावेशी प्रतिनिधित्व खारेज गर्ने, प्रदेशसभा पनि समानुपातिक प्रतिनिधित्व खारेज गर्ने भन्ने ल्यायो। ल्याइसकेपछि त्यसो त ठुलो विरोध हुने स्वाभाविक थियो, त्यसै पनि त्यो त सङ्घर्ष गरेका छ। अहिलेको लोकतन्त्रको उपलब्धिको मध्ये एउटा उपलब्धि समानुपातिक समावेशीकरण हो। त्यो समानुपातिक समावेशीकरणलाई अझ पुरै समानुपातिक बनाउनुलाई हामीले मेहनत गर्नु छ, सङ्घर्ष गर्नु छ। तर पाएको अधिकार पनि खोज्ने गरेर उनीहरूले संविधान संशोधनको मुद्दा ल्याएपछि आम विरोध भयो। अनि के भन्न थाल्यो उनीहरू भने, होइन होइन हामी यसो गर्दैनौँ, हामी सबैसँग मिलेर संविधान संशोधन गर्ने हो, यसो गर्दैनौँ भने। त्यसपछि हाम्रो पार्टी लगायत उत्पीडित वर्ग र जनताको निम्ति सङ्घर्ष गर्ने शक्तिहरूले के कुरा उठायौँ त भने संशोधनै गर्ने हो त, गर्ने हामी तयार छौँ। अहिले पाएको उपलब्धि र अधिकार नखोसिने गरी, त्यसको रक्षा हुने गरी हामी पनि संविधान संशोधन गर्न चाहन्छौँ। त्यसो गर्ने हो भने हामीले संविधान जारी गर्दा संविधान सभामा हाम्रो पार्टीले केही मतभेदहरू दर्ज गरेको छ, रिजर्भेसन राखेको छ, त्यो मुद्दा सहित एउटा उत्पीडित वर्ग र समुदायको पक्षमा, देश र जनताको पक्षमा अझ संविधानलाई उन्नत बनाउने गरी संविधान संशोधन गरौँ, पूर्ण समानुपातिक चुनाव गरौँ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यक्रमको शासकीय स्वरूप स्थापित गरौँ, अरू पनि त्यही ढङ्गले चाहिँ हामीले छलफल गरौँ भनेर भनिसकेपछि अहिले के भन्छन् फेरि, यो संविधान संशोधन त अब 27 सालमा हुन्छ, 27 सालमा प्रधानमन्त्रीले भने कहाँ गयो संविधान संशोधनको मुद्दा? अब पहिला संविधान संशोधनको मुद्दा आफ्नो सरकार गठनको औचित्य पुष्टि गर्न ल्यायो, त्यो गठन त्यो संविधान संशोधनको कुरा गर्दा आफ्नो भित्र जे आँट थियो नि समावेशी अधिकार, जनताले पाएको अधिकार कटौती गर्ने, त्यही ल्यायो। यो सम्भव छैन भनिसकेपछि र हामीले पनि आफ्नो योजना प्रस्तुत गरेपछि अब त हुने भएन भनेर 87 सालमा हुन्छ कि संविधान संशोधन अहिले होइन भन्छ। छलछाम धोकाधडीको यो चाहिँ पर्याय हुन्छ। त्यसैले यस्तो सरकारले अब अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको बारेमा हाम्रो धारणा के हो भनेर व्याख्या गरिँदैछ, विभिन्न ढङ्गले टिका टिप्पणी गरिँदैछ। म एकदम प्रश्न हुन्छु भन्छु, जुनसुकै पार्टी होस्, जुनसुकै वर्ग समुदाय होस्, जुनसुकै हैसियत होस्, राज्यले अनुसन्धान गर्ने सन्दर्भमा अनुसन्धान रोक्नुपर्छ, अनुसन्धान गर्न मिल्दैन भनेर हाम्रो पार्टीले भन्दैन। अनुसन्धान गर्न सकिन्छ, गर्नुपर्छ। त्यो स्वच्छ तथ्यमा आधारित अनुसन्धान भएपछि दोषी देखियो, अपराध देखियो भने कारवाही गर्ने, दोषी देखिएन भने सफाइ दिने, यो कानुनी राज्यको अवधारणा हो। यो कुरा व्यवहारमा लागू गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनुसन्धान नगर भनेको छैनौँ हामी भन्दैछौँ छैन। हामीले भने खालि के मात्रै हो भने काङ्ग्रेस एमालेका ठुल्ठुला सहकारी ठगहरू प्रमाणित छन्, तिनलाई किन कारवाही नगरे? हामीले भने कसैलाई गर्ने कसैलाई नगर्ने, ठाडै प्रमाणित भइसकेकाहरूलाई छुट दिने गर्न मिल्छ त? हामीले अर्को भनेको के हो भने ठिक छ, कानुन अनुसार अनुसन्धान गर, मुद्दा चलाऊ, सबै गर, तर नियत सफा राखेर गरेको अवस्थामा भित्र पस्दाखेरि अपमानित गर्ने काम कसैले नगर। राति राति उठाएर अर्को ठाउँमा सार्ने, एक ठाउँमा ब्यास अर्को ठाउँमा, त्यस्तो किन गर्ने? स्वच्छ अनुसन्धान गर, तथ्यपरक अनुसन्धान गर, जे निष्कर्ष निकाल्छ त्यसलाई लागू गर्छ, तर टर्च दिने काम चाहिँ नगर है। हामीले भने अनुसन्धान नगर पनि भनेको छैनौँ,